छ है धेरै।
ल, अब हामी चाहिँ उसलाई बेथा लाग्यो अरे है, अब डेलिभरीको लागि जान थाल्यो हामी। बेथा लाग्यो मान्छे हाँसेर हाँस्न त फेरि। हुनेवाला बुवा चाहिँ उहाँ नै हुनुहुन्छ, हुनेवाला बुवा आमा, म चाहिँ फुपू। हामी जाँदैछौँ हो, हस्पिटल जाँदैछौँ। अस्मिताको बुढालाई पहिला हाटेर रहेछ छिटो। हुनेवाला फुपू हामी होइन, हुनेवाला फुपू होइन हामीहरू, हुनेवाला फुपू, हुनेवाला आमा, बुवा, फुपाजु जाँदैछौँ अब हामी।
जेठी फुपू, कान्छी फुपू।
हाँसेर बसेर आऊ त।
कहाँ होइन अस्पतालले मैले सोधेँ।
आइपुग्यो है हामी चाहिँ हस्पिटल आइपुग्यो। अब जाने हामीहरू। कस्तो मलाई चाहिँ सिरिङ सिरिङ हुन्छ हो अहिले, आफूलाई दिनहरू सम्झेर आफूलाई सिरिङ सिरिङ हुने है।
होइन, जाने चाहिँ कहाँ होला है पहिला?
उताभित्र जाने होला। जाउँ अब हामीहरू।
पहिला चाहिँ कहाँ जाने?
उता होला। ल यहाँ है कुर्ने मान्छे आयो।
उतापट्टि राख न खुट्टा।
म पनि आउँछु। के कुरा हो त्यहाँ? अल्ट्रासाउन्ड गर्न आएको।
ल। व्हिलचेयरबाट ओर्लेर हिँडिरहेको छ है मान्छे चाहिँ। यहाँ चाहिँ यहाँ बिरामीको हस्बेन्ड, यहाँ चाहिँ भन्न आयो। दिदीको भ्लग बनाइदियो नि।
ठिक छ अरे।
उल्टै मलाई सोधिरहेको थियो, पहिलाभन्दा अगाडि कति गरेको भिडियो एक्सरे, कतिको वेट भनेर।
हामी चाहिँ क्यान्टिनमा अहिले चिया खान आएको है, चिया खान आएको। आज मेरो व्रत, दही खाएँ, अब चिया खान्छु। यो चाहिँ भाइ विद्याको लागि, त्यो भाइको लागि दही खाएँ। यो चाहिँ हेटौँडा हस्पिटलको क्यान्टिन। कसलाई, भाइलाई? ल, चिया खान आउनुभयो उहाँ पनि।
हस्पिटलको क्यान्टिन पनि राम्रो हुँदो रहेछ त।
राम्रो, अनि खाना पनि फ्री दिँदो रहेछ। उता माथि लेखेको छ नि जुन त्यो हस्पिटलले प्रोभाइड गर्ने खानेकुराहरू, अनि हेरी नआउने खानाहरू। बुझ्यो? त्यो हुन्छ नि, रोटेसन होला हुन त, तर जे होस् होइन, माछा मासु पनि हुँदो रहेछ।
दुईटा मगाएर खाएर हेर्ने त एक दिनमा तपाईँले दुईटा मगाएर खाएर हेर्नु साह्रो।
के मोमो खाने रे यिनीहरू, मोमो मोमो, मेरो व्रतको बेला मोमो खान थाले खाने यिनीहरू। ऊ पैसा दिने साउजी उहाँ हुनुहुन्छ। ए, सानो भिनाजु यहाँ हुँदा हुँदै। ल, म चाहिँ चिया खाइरहेको छु। म चाहिँ बाहिर गयो भने चाहिँ उखुको जुसै खानु पऱ्यो कि एक गिलास। म चाहिँ त बाहिर गयो भने ल। अहिले ऊ यहाँ खोज्न आएको पनि पाउँदो रहेनछ। त्यसले तागत आउँछ नि भन्नु त, इनर्जी आउँछ है। यो मलाई व्रत दही त खान त खा है भाँडा।
यो चाहिँ दिल्ली हस्पिटलले प्रोभाइड गर्ने खानेकुराहरू चाहिँ है कुरुवाको लागि सबै एक दिनमा पाउनुहुँदो रहेछ। राम्रो रहेछ सिस्टम।
के खाने?
जे मगाए पनि त्यही खाने हो। के खाने हो त्यही मगायो।
भन्न। पुरी तरकारी खाने?
ए
तपाईँलाई त पुरी मनपर्छ, पुरी तरकारी।
ए जाइँदा
पुरी तरकारी हुन्छ भन्न ल, तपाईँलाई के खानु मन लाग्छ?
पुरी र जेरी खाने के?
पुरी तरकारी दुइटा मगाउँछु, दुइटा जेरी मगाउँछु, हुन्छ?
त्यो हो।
नानी त्यो राखिदेऊ ल त्यो डब्बा, यो अन्डा हालेर लान्छु।
त्यसमा अन्डा हालेर लाने।
लाने उता बिरामीले लाने, धोएर लिएर जाने।
क्यान्टिन दामी लाग्यो, क्यान्टिन दामी लाग्यो है हाम्रो भाइलाई। उनीहरूले के सिधाइसकेको छ हौ।
समीक्षा दिदीहरूको क्यान्टिन कस्तो छ?
त्यो त
त्यो प्योर सरकारी।
तिनीहरूले खाइरहन्, मैले चिया खाएर बसेँ। हामीले अब यी अन्डा खाँदैछिन् है उनीवाला मम्मीले,
ताकत बढाउनलाई।
तागत बढाउने कुरा। मान्छे चाहिँ तगडै छिन् अहिलेसम्म। यसो एकछिन बाहिर निक्लेको, फ्रेस हुन निक्लेको।
पिज्जा
यहाँ छौँ हामीहरू चाहिँ कुरेर बसिरहेको छौँ, उसलाई बेथै लागेको छैन। अपरेसन थिएटरमा लैसक्यो है हाम्रो विद्यालय चाहिँ। अब ल के को तयारी हो भन् त?
के तयार गरम भयो यो ब्ल्याङ्केट बेबीको बिरायो, बेबीको लुगा।
हँ? अब हाम्रो विद्यालय चाहिँ है यत्रो बेरसम्म नि उसलाई व्यथा नि लागेन, अनि त्यही भएर उसको एकदम ब्लड प्रेसर हाई भएको कारणले गर्दाखेरि चाहिँ बच्चालाई रिस्क हुन्छ भनेर चाहिँ अहिले हामीलाई यहाँ अब इमर्जेन्सीमा अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। त्यसको लागि उसलाई अब उता ओटीमा लगिसकेको छ, अनि हामी चाहिँ यहाँ प्रिपरेसन गर्दै हो। अब 1% पनि सोचेको थिएन अपरेसन हुन्छ भनेर।
ए यो मैले दिएको, ए यो मैले दिएको लुगाको यो सेट के।
अब रेडी गर्दैछौँ अब सामानहरू।
ए बच्चाको आँखामा एकदमै उ छ त्यो न्युबर्नमा बहुत। यो पनि यहीँको हो नि त, त्यही भएर लाइन गयो आयो।
ला यस्तो यस्तो के तिम्रो बाबालाई डर लाग्यो रे, त भित्र जा।
गर्मी हुँदैन यसरी
अँ झन् लुगा हाँच्यो हाँच्यो आइरहेको थियो। लाई जान्ने हामी प्यारी भुन्टुरी जान्ने भुन्टुरी भुन्टुरी
भयो।
बिस्तारै सुतिरहेको छिन् ल। रुँदैन त नक्कली। अहिलेको राति 9:30 हुँदैछ, हामी चाहिँ अब जाँदैछौँ है। यतिखेरसम्म म हालत खराब भयो यहाँ बस्दा बस्दा, कताबाट यताबाट है। घरमा बाबुले मम्मा मम्मा भनेर रोइरहेको छ अरे। आज त मेरो त हालत खराब भयो। मोड पनि छ, अँधेरो सुनसान छ हस्पिटल, हस्पिटल सुनसान। यति राति सबैतिर सुनसान। बिहान कति धेरै प्याक थियो, अहिले सुनसान घन्टा। अब कस्तो थकाइ लाग्यो मलाई त आज दिनभर मिठो निद्रा लाग्छ होला आज।
है।